भइगयो नि त, छोड्नु भयो, भयो, आशीर्वादै आशीर्वाद। ल।
अनि म यहाँ 2042 साल साउन 1 गतेमा आएको हो। त्यति बेलाको प्रधानाध्यापक श्री नितेन्द्र लाल दास हुनुहुन्थ्यो। म यहाँ आउँदिनँ, म यहाँ मेरो श्रीमानको यो पढेको विद्यालय हो, मैले यहाँ सबैलाई मान्नुपर्छ, मलाई यहाँ डर लाग्छ भनेर मैले भन्थेँ। तर भाग्य संजोग म शिक्षा कार्यालयमा सरुवाको लागि भनेर गएँ। शिक्षा कार्यालयमा मलाई हेटौँडामा जसले नियुक्ति दिनुभएको थियो, लेखनाथ निरौला माविनी हुनुहुन्थ्यो, त्यो सहायक विषय। उहाँ नै फेरि जनकपुरमा आउनुभएको रहेछ। उहाँले मलाई के भन्नुभयो, सरस्वतीमा तपाईँ नजानुहोस्, तपाईँ जानुहोस् बेली रजौलमा। बेली रजौलमा केपी बराल हुनुहुन्छ, उहाँ अस्थायी हुनुहुन्छ, उहाँको ठाउँमा तपाईँलाई पठाउँछु। अनि भन्दाखेरि मैले त्यो कुरा सुशीला यहाँ आएर हेड सरलाई, नितेन्द्र सर, हेड सर, हाम्रो के अरे सुशीला मिस हुनुहुन्थ्यो, उहाँलाई भने। भनेपछि नितेन्द्र सरले भन्नुभयो, नारायण के परिवार के हम यतै राखौँ भन्नुभयो उहाँले। अनि त्यसपछि त्यसरी मलाई उहाँले यहाँ ल्याउनुभयो। मलाई यहाँ ल्याउनमा सहयोग गर्ने सुशीला थापा मिस, माधुरी आले वडा अध्यक्ष हुनुहुन्थ्यो त्यति बेलामा। र त्यति बेलामा यहाँ हाम्रो स्कुलको अध्यक्ष हुनुहुन्थ्यो फुलगेन शाह। र उहाँहरूको सबैको समर्थनबाट र मुख्य नितेन्द्र लाल सरको माध्यमबाट म यहाँ चाहिँ आउन सफल भएँ। आउन सफल भएँ। अब मलाई डर लाग्यो, अब सबै गुरुहरू अब कसरी पढाउने, काहीँ गल्ती हुन्छ कि, काहीँ त्रुटि हुन्छ कि भन्ने मलाई एकदम डर लाग्थ्यो। डर लागे पनि अब के गर्ने, पढाउनु पर्छ भन्थ्यो, पढाउन जान्थेँ। र मलाई नितेन्द्र सरले पनि मलाई के भन्नुहुन्थ्यो, ए प्राविमे सबसे निक पढावे वाला यही हो भनेर सबको सामनेमा भनिदिनुहुन्थ्यो। त्यसले पनि मलाई एक्टिभ हुने र ऊर्जा मेरो थपियो। त्यसले गर्दा पनि म झन् राम्रो पढाउन थालेँ। अनि त्यसपछि नितेन्द्र लाल सरपछि बेदा सर र भैयाजी सर हुनुभयो, अलिकति दिनको लागि, 6-6 महिनाको लागि हुनुभयो। र उहाँहरूले पनि मलाई राम्रै गर्नुभयो। त्यसपछि आएर रमन सर हुनुभयो। रमन सरको पालामा म 10 वर्ष जति प्रावि इन्चार्ज भएर चलाएँ। त्यस बेलामा पनि मलाई सबैको साथ, सहयोग, सपोर्ट भेटेकै हो। त्यसपछि मलाई रमन सरले के भन्नुहुन्थ्यो, शत्रुघ्न सर आउनुभयो, हाम्रो मालिक हुनुहुन्थ्यो शत्रुघ्न यादव। उहाँले आएर यहाँ सबैको कापी जाँदैनन् सरस्वती स्कुलका टिचरहरूले भन्ने कम्प्लेन गएको रहेछ जिल्ला शिक्षा कार्यालयमा। अनि उहाँ आउनुभयो कापी हेर्न भनेर। अनि कापी हेर्न भनेर आउँदाखेरि रमन सरले के भन्नुभयो, प्राविमे दोसर जस्तै नै जस्तै मगर रमाजी त जच्बे करते। त्यो पनि मलाई उहाँले पनि त्यो ऊ दिनुभयो, ऊर्जा दिनुभयो। त्यो ऊर्जाले पनि गर्दा म एकदमै एक्टिभ भएँ। जब कि मेरो 12 दिन ल्याप्स हुने बिदा हुन्थ्यो, म त्यो 12 दिन, एक दिन मेरो ससुराको श्राद्धको दिन 16 श्राद्धमा बस्थेँ, 11 दिन म खट्थेँ। त्यो वचनले मलाई सधैँ के भयो, प्रोत्साहन बढाइराख्यो। अनि त्यसपछि त्यति हुँदै गयो, गरेँ। अनि ललन सरले पनि मलाई सधैँ, सर अब हमरा छोडिदियो, अब हम चलबै भनेर भने ललन सरलाई। ललन सरले हमरा 2 साल है तपाईँले गरिदिनु, 2 सालपछि म जान्छु, तपाईँले छोडिदिनु भन्नुभयो। अनि त्यसपछि ललन सरको पालामा पनि गरेँ। अनि हाम्रो उहाँ सर आउनुभयो, उहाँको पालामा पनि 1 वर्ष गरेँ। अनि मैले उहाँलाई भनेँ, सर छोडिदिनु मलाई। अनि उहाँले ल भन्नुभयो। अनि मैले एउटा निवेदन लेखेर दिएँ, उहाँले स्वीकृत गर्नुभयो। अनि इन्चार्ज मैले छोडिदिएँ। अनि त्यसपछि आयो अब सत्यनारायण सरको कुरा। यस्तै हिसाबले काम गर्दै थियौँ, काम गर्दै थियौँ। मेरो छोरी त 9मा थिए। 9मा हुँदा अब आफू त प्रावि टिचर, आफूलाई त 9, 10को त्यति ज्ञान त छैन। अब के गर्ने, छोरीको कति छ क्वालिटी थाहा भएन। अनि मैले उहाँ सरलाई भनेँ, सर मेरो छोरीको दक्षता अलिकति हेरिदिनु न, 3 सब्जेक्ट त सरले हेर्न सक्नुहुन्छ नि। हुन्छ भन्नुभयो उहाँले।
उहाँले हेरिदिनुभयो, त्यही हिसाबले अहिलेसम्म छँदैछ। त्यही हिसाबले हिजो उसको नाम पिएचडीमा पनि नाम आयो, हेल्थ इन्फर्मेसन सिस्टम। अनि उसले त्यो पनि गरे। अब छोराको बारेमा भनौँ भने सरहरूलाई थाहै छ, श्रीमानको बारेमा भनौँ भने सबै हजुरहरूलाई थाहै छ। अब प्रमोसनको जहाँसम्म कुरा आउँछ, आफू अन्जानै छु, एउटा कर्तव्य गरेँ, अन्जानै छु। उहाँले भराउनु भयो फर्म सत्यनारायण सरले। सत्यनारायण सरको पनि म आभारी नै छु। उहाँले पनि मलाई त्यति फर्म भराएर फर्स्ट क्लास बनाउनु भयो। अब मेघनाथ सरको त आज पनि सहयोगै भयो, बितेको कुरा पनि फर्कियो। त्यो पनि म सरस्वती स्कुलको ममाथि सबै कुरा भएछ, तर सरस्वती स्कुलको चाहिँ म आभारी छु भनौँ र म ऋणी जस्तो पनि छु। त्यो चाहिँ मलाई सरस्वती स्कुलले गर्नुसम्म गरेको छ। अब मैले भनौँ न के चिज पाइनँ, थर्ड क्लासदेखि फर्स्ट क्लास पाएँ, पुरस्कार मैले स्कुलबाट पनि पाएँ, त्यसपछि आएर इन्चार्ज पनि चलाएँ, त्यसपछि जिल्लाबाट पनि मैले पाउने, जिल्ला त्यो त्यति बेला के समिति थियो, त्यसबाट पनि मैले पुरस्कार पाएको छु। मैले यो चिज पाएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई यो शिक्षा क्षेत्रमा छैन, सबै चिज पाएको छु। यति भन्दै तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै मेरो दुई शब्द यति।
धेरै धेरै।